अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारकमोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार फेरि पनि आज तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। आमेन। मर्कुस 2:10 र 11 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकको 4 अध्यायको 6 र 7 पदलाई अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ नम्रताद्वारा अनुग्रह। लेखिएको छ धर्मशास्त्रमा, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। मैदानमा विशाल रहेको एउटा रुखलाई विचार गर्नुहोस्, जसका अग्ला अग्ला हाँगाहरू, पातहरू सरर गर्दै हल्लिरहेको हुन्छ। त्यो सबै शानदार देखेर पनि त्यो रुख दृढता साथ गाडिएर बसेको हुन्छ, कारण यसलाई थाहा हुन्छ यसको सामर्थ्य जमिनभित्र गाडिएर बसेको जराबाट आउँछ। त्यसै गरी हामी पनि आत्मिक रुखहरू नै हौँ। हाम्रो वृद्धि र सामर्थ्य परमेश्वरसँगको हाम्रो सम्बन्धबाट आउँदछ। जब हामी उहाँको समक्षमा नम्रतापूर्वक समर्पण गर्दै शैतानको योजनाहरूको विरोध गर्छौँ, हामी त्यो रुख जस्तै हुन्छौँ। परमेश्वरको अनुग्रहमा गहिरो गरी जरा गाडेको भएर जीवनका आँधी बतासहरूदेखि सुरक्षित हुन्छौँ। नम्रता चाहिँ हाम्रो जीवनलाई परमेश्वरको इच्छामा समर्पण गर्नु हो। जस्तो गरी ख्रीष्टले गेतसमनीको बगैँचामा नम्रता साथ पिताको योजना अघि समर्पण गर्नुभयो। हामीले आफ्ना चाहनाहरू, आकांक्षाहरू र योजनाहरू परमेश्वर समक्ष समर्पण गर्नलाई आह्वान गर्दछौँ। यो समर्पणको कामले हाम्रो जीवनमा उहाँको अनुग्रह प्रशस्त गरी बहनलाई ढोका खोलिदिन्छ। नम्रताले हामीलाई परीक्षा र झुटहरूको विरोध गर्नलाई शक्ति मिल्दछ। जब हामी परमेश्वरको छोरा छोरी भएर आफ्नो पहिचानमा दृढ रहन्छौँ, शैतानको प्रभावको शक्ति घट्दछ र जसै हामीले शैतानको विरोध गर्न लाग्छौँ, परमेश्वरको सामर्थ्यले हामीलाई सम्हाल्नुहुनेछ भनी हामी भरोसा राख्न सक्छौँ। स्वयंको बढाइ गर्ने घमण्डले ध्वस्त पारेको यस संसारमा हामीले नम्रतालाई ओढौँ। प्रार्थनाद्वारा बाइबल पढेर अनि नम्रतापूर्वक आफ्नो जीवन समर्पण गर्दै शैतानको चालहरूको विरोध गर्दै परमेश्वरसँगको हाम्रो सम्बन्धको हामी पोषण गरौँ। यसरी हामी सर्वशक्तिमानसँगको अटल सम्बन्धबाट आउने सामर्थ्यमा बढ्न, बाँच्न र दृढता साथ खडा रहन सक्नेछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, म नम्रताको आत्माद्वारा तपाईसँगको मेरो सम्बन्धमा सामर्थ्य पाएर परीक्षाको विरुद्ध खडा हुनलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको छ, हामीलाई साथ दिनुभएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। अनि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग मेसेज गरेर पठाउन सक्नुहुन्छ अथवा फोन गर्न पनि सक्नुहुन्छ। अनि आज कार्यक्रम सुनेर पनि परमेश्वरलाई विश्वास नगर्नुभएको अनि जतिजना दाजुभाइ दिदीबहिनी बुबा आमा तपाईँहरू हुनुहुन्छ, अब ढिला नगर्नुहोस् है। अब समय तपाईँको ढोका नजिकै आइसकेको छ। येशू ख्रीष्टले भन्नुभएको छ, हेर ढोकामा उभिएर म ढकढकाउँदछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु। प्रभु येशूले आजको यो कार्यक्रम मार्फत तपाईसँग ढोका ढकढकाउनु भएको छ। उहाँलाई मात्र यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार दिएको छ अनि उहाँलाई विश्वास गरेर तपाईँले आफ्नो त्यो पापहरूबाट क्षमा पाउन सक्नुहुन्छ। यसकारण अबेर नगर्नुहोस्। परमेश्वरको राज्य नजिक आइसकेको छ। स्वर्गको राज्य तपाईँको हातैमा छ। येशूलाई विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, प्रभुलाई महिमा महिमा। होसन्ना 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 होसन्ना। रितिनु भो होचिनु भो हेपिनु भो, रितिनु भो होचिनु भो हेपिनु भो, सहारा बन्नु भो दुःखमा रुनेको, जीवन दिनु भो रगतले किनेको। हो। थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर